अब चाहिँ जनता थोर थोरै जाग्दैछन् कि जस्तो लागिरहेको छ मलाई।
नेपाली जनता जाग्न थालेको
केही केही घटनाक्रम हेर्दा चाहिँ त्यस कारणले गर्दा अब लामो समय चाहिँ नजाला जस्तो लाग्छ।
हेरौँ,
उकुस मुकुस हुँदैछ, जे भए पनि तपाईँलाई केही न केही चाहिँ पक्का हुन्छ। हिउँदे अधिवेशनको वरिपरि नै केही न केही हुन्छ भन्ने म चाहिँ आशावादी छु।
हिउँदे अधिवेशनभन्दा अगाडि नै केही न केही
हिउँदे अधिवेशनकै वरिपरि भने यही अधिवेशनको वरिपरि
मतलब के हुन्छ? तपाईँले सङ्केत गर्नु खोज्नु भएको छ के हो?
केही न केही हुन्छ। जे भयो भने पूर्वको पाथीभरा जागेको छ, पूर्वबाट घाम उदाउँछ, पूर्व जागेपछि त्यो क्रान्तिको ज्वाला पश्चिम पुगेको छ। नेपालको यो अहिलेको कम्युनिस्ट आन्दोलन भन्ने एमाले भन्ने नि पूर्वबाट सुरु भएको थियो। त्यसैले पूर्व जागेपछि केही न केही चेतनाको बिगुलले पश्चिमसम्म पुग्छ। अरे रमाइ त रहेछौँ,
हामी त व्यथितिमा रमाएका छौँ, तर आशिकाहरू आउँदाखेरि सहन सक्दैनन्। आशिकाहरूले बोल्छन्, च्यातिदिन्छन्, जलाइदिन्छन् अनि आवाज उठाउँछन्, अनि त्यस पछाडि उनीहरूलाई लगेर जाकिन्छ।
हतगडी लगाइन्छ, अभद्र व्यवहारमा लर 24 दिनसम्म थुन्न पाइन्छ भनेर थुनिन्छ र सबै गएर जुन जुन जिल्लामा गएर बोलेको छ ती सब जिल्लाको सिडिओ कार्यालय मार्फत अभद्र व्यवहारको मुद्दा हालिन्छ र घुमाइन्छ।
त्यो पनि 10 दिनसम्म जाकिन्छ।
दुईवटा नाबालक बच्चाको चाइल्ड राइट्सको कुरा गरिँदैन, ह्युमन राइट्सको कुरा हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो नेता परिन। यो व्यवस्थाको मूल रूप भनेको र सार भनेको सधैँ भन्ने गरेको छु, फेरि पनि भन्छु, मिलिजुली बस्ने बाँडीचुँडी खाने हो यो तिनवटा नेताले। लभ लेटर दिनुभएको छ अरे, प्रेमपत्र।
प्रेमपत्र? ए, प्रचण्डलाई ओलीको प्रेमपत्र, अब डिप लभ पर्ने भयो।
प्रिय, यस्तो प्रिय, लामो समय हाम्रो बिचमा माया प्रेम बसेकै थियो, एउटै जहाजमा त हामी दुई क्याप्टेन पनि भएका थियौँ, त्यही भएर प्रिय तिमी र म एकदम नजिक छौँ भनेर यो प्रेम पत्रको कार्ड मैले तिमीमाथि खेलेको छु भनेर पुष्पकमल दाहालमाथि एउटा कार्ड फालेर शेरबहादुर देउवालाई यता घाइते बनाएछन् के, यता गुलाबको फुल दिएर यता घाइते भयो।
ए
त्यो प्रेमिकालाई फुल दिएपछि अर्को प्रेमिका के हुन्छ? घाइते हुन्छ, घाइते बनाएको।
घाइते हुन्छ।
नेपालका कम्युनिस्ट भन्नेहरूले चाहिँ तपाईँलाई चाहिँ मिल्दाखेरि के हुन्छ भने सबै कुरा बिर्सिन्छन्, चाटाचाट गर्छन्। जब तपाईँलाई फुट्छन् अनि काटाकाट गरे जस्तो गर्छन्, एक अर्कालाई यति धेरै गाली गर्छन् कि तपाईँलाई फुट्न पनि केही चाहिँदैन। यिनीहरूको फुट्नलाई केही चाहिन्छ? यिनीहरूले लगाउने आरोपमा कुनै तुक छ? यिनीहरूले एक अर्कालाई गर्ने केही छ? यिनीहरूले जनतालाई बेकुफ बनाएछन्। बेकुफ हुने जनताले यिनीहरू फुटेको दिन त्यसै गरी गाली गर्दै कुट्छन् एक हुल, यिनीहरू जुटेको दिन फेरि ताली बजाउँदै सिट्ठी बजाउँदै बजाउँदै तिनै आउँछन् चाटाचाट गर्नलाई। त्यस कारणले यी कम्युनिस्टहरूको विषयमा त कुरै नगर्नुहोस् के, यिनीहरूको नाटक हो, यिनीहरूको नौटङ्की हो। पुष्पकमल दाहालले नाटकै हो, हाम्रो बिचमा नौटङ्की नै हो भनेर संसदको रोस्टममै उभिएर भनेका छन्। तपाईँले अघि नाम लिएका चन्द्र ढकाल, के अरे मिनबहादुर गुरुङ जस्ता 20-25वटा व्यापारी चाहिँ तिनवटा नेताको भागभन्डामा परेका छन्। तिनीहरूले माथि बसेर यिनीहरूलाई खेलाउने हो माखे साङ्लोमा, यिनीहरूको बिचमा खेला चलिरहन्छ।
होइन, यिनीहरूलाई नेता मान्नुभन्दा त त्यो चन्द्र ढकाललाई बरु मिनबहादुर गुरुङलाई नेता मान्दा ठिक होला जस्तो लाग्यो सर।
हो, नेता त उनीहरू नै हुन् असल नेता। अब तपाईँले मैले मानेर भएन, तिनीहरू किङ होइनन्, किङ मेकर हुन्। यिनीहरूलाई किङ जस्तो बनाएर टुप्पीमाथि बसेर गिर खेलिरहेछन् के सबै व्यापारले मिलेर यिनीहरूलाई चाहिँ जहिले यिनीहरूलाई कति बोक्नु भन्दा यिनीहरूलाई चाहिँ रसातलमा पुर्याइदिएर तिनै व्यापारले देश चलाए चाहिँ हुन्थ्यो।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
तपाईँले एउटा कुरा भन्नुहुन्थ्यो कि बालुवाटारमा 5 घन्टा बैठक बसेर ओली र प्रचण्डबीच के कुरा भयो, त्यही स्वर्ग गयो नि नर्क गयो नि सँगै जाउँला भन्ने मात्रै कुराकानी भयो त, अनि पुरानो फोटो देखाएर यो त होइन कहिलेको फोटो छापेछ भन्ने मात्रै कुरा भयो होला त। केही न केही गम्भीर कुराहरू भएका छन्। यिनीहरूले एकपटक फेरि देउवालाई थाङ्नामा सुताउँछन् भनेको अस्तिको हिउँदे अधिवेशनमा त्यो बोल्न जाँदाखेरि उहाँले तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रचण्डलाई डायरी दिएर जानुभएको छ होइन। अब के हो सर यसको सङ्केत के हो, माने के हो?
लभ लेटर दिनुभएको छ अरे, प्रेमपत्र।
प्रेमपत्र? ए, प्रचण्डलाई ओलीको प्रेमपत्र, अब डिप लभ पर्ने भयो।
प्रिय, यस्तो प्रिय, लामो समय हाम्रो बिचमा माया प्रेम बसेकै थियो, एउटै जहाजमा त हामी दुई क्याप्टेन पनि भएका थियौँ। जहाज उडाउने बेलामा हाम्रो बिचमा लात्ती लाग्यो, के भयो कसो भयो यी सबैलाई बिर्स्यौँ, फेरि पनि यसो यसो गरेको। यो हिउँदे अधिवेशन आएको छ, काङ्ग्रेसका दुईवटा युवा केटा उफ्रिँदैछन् अध्यादेशका विषयमा, अर्को केटा झन् बुरुक बुरुक गर्दैछ सामाजिक सञ्जाल विधेयकमा, अर्कोले यो गर्दैछ। त्यस कारणले यिनीहरूले म माथि अप्ठ्यारो पार्न सक्छन्। त्यही भएर प्रिय तिमी र म एकदम नजिक छौँ भनेर यो प्रेम पत्रको कार्ड मैले तिमीमाथि खेलेको छु भनेर पुष्पकमल दाहालमाथि एउटा कार्ड फालेर शेरबहादुर देउवालाई यता
चिडियाको
घाइते बनाएछन् के, यता गुलाबको फुल दिएर यता घाइते भयो।
ए
त्यो प्रेमिकालाई फुल दिएपछि अर्को प्रेमिका के हुन्छ? घाइते हुन्छ, घाइते बनाएको।
घाइते हुन्छ। ए, भनेपछि प्रचण्डलाई फकाएको जस्तो गरेर प्रेमपत्र दिएको जस्तो गरेर देउवालाई घाइते बनाएको,
देउवालाई घाइते बनाएको। र एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ यो नेपालका कम्युनिस्ट भन्नेहरूले चाहिँ तपाईँलाई चाहिँ मिल्दाखेरि के हुन्छ भने सबै कुरा बिर्सिन्छन्, चाटाचाट गर्छन्।
अनि यही रणनीतिमै चल्दो रहेछ होइन सधैँ।
जब तपाईँलाई फुट्छन् अनि काटाकाट गरे जस्तो गर्छन्, एक अर्कालाई यति धेरै गाली गर्छन् कि तपाईँलाई फुट्न पनि केही चाहिँदैन। मोटो मसाल स कि पातलो छ भनेर पनि फुट्छन्, बुझ्नु भएन? माले कि एमाले भनेर पनि फुट्छन्, महाकालीको पानी 20% कि 40% भनेर पनि फुट्छन्, होइन? नौलो जनवाद कि जनताको बहुदलीय जनवाद भन्दै फुट्छन्। यिनीहरूको फुट्नलाई केही चाहिन्छ? यिनीहरूले लगाउने आरोपमा कुनै तुक छ? यिनीहरूले एकअर्कालाई गर्ने केही छ? यिनीहरूले जनतालाई बेकुफ बनाएछन्। बेकुफ हुने जनताले यिनीहरू फुटेको दिन त्यसै गरी गाली गर्दै कुट्छन् एक हुल, यिनीहरू जुटेको दिन फेरि ताली बजाउँदै सिट्ठी बजाउँदै बजाउँदै तिनै आउँछन् चाटाचाट गर्नलाई। त्यस कारणले यी कम्युनिस्टहरूको विषयमा त कुरै नगर्नुहोस् के।
भनेपछि फुट्न पनि समय नलाग्ने, जुट्न पनि समय नलाग्ने।
समय लाग्दैन यिनीहरूको। यिनीहरूको नाटक हो, यिनीहरूको नौटङ्की हो। पुष्पकमल दाहालले नाटकै हो, हाम्रो बिचमा नौटङ्की नै हो भनेर संसदको रोस्टममै उभिएर भनेका छन्।
ए भनेपछि त्यही कुरा अहिलेसम्म पनि भ्यालिड छ।
भ्यालिड हो एकदम। यो तपाईँलाई इनभ्यालिड यो व्यवस्थाको मूल रूप भनेको र सार भनेको सधैँ भन्ने गरेको छु, फेरि पनि भन्छु, मिलिजुली बस्ने बाँडी चुडी खाने हो यो तिनवटा नेताले। क्लियर हुनुहोस्।
एउटाले एउटालाई प्रेमपत्र दिने, अर्कोलाई चिर्याउने, फेरि अर्कोलाई प्रेमपत्र दिने।
अर्कोले अर्कोलाई प्रेमपत्र दिने, अर्कोलाई दिने। अनि तपाईँले अघि नाम लिएका चन्द्र ढकाल, के अरे मिनबहादुर गुरुङ जस्ता 20-25वटा व्यापारी चाहिँ तिनवटा नेताको भागभन्डामा परेका छन्। तिनीहरूले माथि बसेर यिनीहरूलाई खेलाउने हो, माखे साङ्लोमा खेलिरहने हो। यो एउटा खेल्ने, यता खेल्ने, उता खेल्ने, यिनीहरूको बिचमा खेला चलिरहन्छ।
होइन, यिनीहरूलाई नेता मान्नुभन्दा त त्यो चन्द्र ढकाललाई बरु मिनबहादुर गुरुङलाई नेता मान्दा ठिक होला जस्तो लाग्यो सर।
हो, नेता त उनीहरू नै हुन् असल नेता। अब तपाईँले मैले मानेर भएन, किनभने तिनले चुनाव लड्दैनन्।
खेतालालाई भन्दा त बरु मालिकलाई मान्दा राम्रो नि त।
तिनीहरू त किङ मेकर हुन् नि त, तिनीहरू किङ होइनन्, किङ मेकर हुन्। यिनीहरूलाई किङ जस्तो बनाएर टुप्पीमाथि बसेर गिर खेलिरहेछन् के।
होइन, ट्रम्प हेर्नु न, ट्रम्प जस्तो पनि त एउटा व्यापारी आएर हेर्नु देश चलाइरहेछन् होइन, बरु यिनीहरू पनि आएर बरु देश चलाउँछु भनेदेखि यिनीहरूलाई नेता मान्नुहुन्थ्यो कि।
यिनीहरूले आएर देश चलाउँछु भने त बेटर चलाउँथ्यो होला, राम्रो गर्थ्यो होला, राम्रोसँग गर्थ्यो होला। किन यिनीहरूलाई यत्रो दुःख हुन्डी कारोबार गर्नु पर्यो? किन तपाईँलाई आइपिओ जारी गर्न यिनीहरूलाई नेतालाई लगाउनु पर्यो? सबै आफै मिलिजुली गरे त कति राम्रो हुन्थ्यो, यिनीहरू आफै साइड लागिहाल्थे। त्यसपछि यिनीहरू चाहिँ लोकतन्त्र, प्रजातन्त्र, मानव अधिकार, विधिको शासन बर्बाद भयो। हेर्नुहोस् त, 5वटा व्यापारीले बसेर देश मिलाए, हामीले यसरी लडेर ल्याएको भन्न त पाउँदैन थियो होला नि। यिनीहरूले एकचोटि गरिदिए हुन्थ्यो भन्ने तपाईँको जस्तै मेरो पनि रहर हो। सबै व्यापारीले मिलेर यिनीहरूलाई चाहिँ जहिले यिनीहरूलाई कति बोक्नु भन्दा यिनीहरूलाई चाहिँ रसातलमा पुर्याइदिएर तिनै व्यापारीले देश चलाए चाहिँ हुन्थ्यो।
तपाईँले भन्नुहुन्थ्यो नि कुनै समय तपाईँ कम्युनिस्ट हुँदाखेरि होइन, त्यही एमाले पार्टीमै चाहिँ सदस्य हुँदाखेरि के भन्नुहुन्थ्यो भने हामीले लडेर ल्याइदिएको लोकतन्त्र छ, बाटो चौडा बनाइदिएका छौँ, त्यही भएर छाती फुलाइ फुलाइ तपाईँहरू जस्ता मान्छेहरूले बोल्न पाएका छन् भन्नुहुन्थ्यो होइन। अब त्यो बोल्न पनि नपाउने भइयो जस्तो छ।
होइन, अब तपाईँहरू धेरै बोल्नुभयो अरे, धेरै बोल्नुभयो अरे।
धेरै बोलियो है,
अनि तपाईँहरू यसरी धेरै बोल्ने, मिम बनाएको छ, ट्रोल बनाएको छ, होच्याएको छ।
ट्रोल बनाएको छ, होच्याएको छ।
होच्याउन नि तपाईँहरू कति होच्याउन थाल्नुभयो भने मिम बनाउन नि। झापाको एकजना व्यापारी चाहिँ के अरे अमला बेच्दै, के अरे उहाँ के अरे वीरगन्जमा अमला खुवाउँदा गर्भवती हुन्छ भनेर अमला बेच्दा बेच्दै पक्राउ भनेर मिम बनाइदिनुहुन्छ।
अनि
एउटा हुन्छ नि। अनि भोलि त्यही मिम बनाइदिनुहुन्छ, कहिले काजु भनेको छ, कहिले काजुभन्दा खतरा अमला भनेको छ, कहिले के भनेको छ। अनि लाग्दैन त अर्कालाई, मुटुमा प्रहार गरिदिन्छ, मर्म मर्ममा हान्नुहुन्छ, छिया छिया बनाउनुहुन्छ। अनि दिनभरि कार्यकर्तालाई देश बनाउँछु भनेर सपना देखाएको, आज चाहिँ बल्ल एउटा समूहलाई पटमूर्ख बनायो भनेर घर घर सामाजिक सञ्जाल खोल्दाखेरि तपाईँहरूले नाङ्गे झार बनाएको हुन्छ। अनि यतापट्टि बिहान पटमूर्ख बनाएको केटाहरू खित्का छोडेर हाँसिरह होलान्, मेरो भाषण भन्नु उसलाई चिन्ता हुन्छ कि हुँदैन? अनि बुढीले दिउँसै हेरे हुन्छ, गरिस् तैँले नेतादेखि यहाँ यस्तो भनिसक्यो भन्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ सेन्सर नलगाए कसलाई लगाउने त? त्यस कारणले अब तपाईँहरू सेन्सरसिपमा पर्दै हुनुहुन्छ।
सेन्सरसिपमा हामी मात्रै पर्छौँ र त्यो उहाँहरूले ल्याउनु भएको कुराहरूले गर्दाखेरि त उहाँहरू आफै पनि सेन्सरसिपमा पर्नुहुन्छ होला।
उहाँहरूलाई त के सेन्सरसिप? अघि म हेर्दै थिएँ जनआस्थामा, उहाँ लुम्बिनी प्रदेशको एमालेको अधिवेशनमा केपी ओलीको फोटो नराखेको कारणले गर्दा 10-10 कोरा हान्नुपर्छ भनेर त्यहाँ एउटा समूहले अर्को समूहलाई
10-10 कुरा
कारवाही गर्नुपर्छ, खोइ हाम्रो राजाको फोटो त्यतिमा रैती हो भनेर।
हो र?
त्यस्तो छ हो त। अपानीमा जारी गरेको पार्टी अध्यक्षको फोटो बेगरको ब्यानर भ्यालिड हुँदैन भनेर खोइ पार्टी अध्यक्षको ब्यानर भनेर जनआस्थाले लेख्दै थियो, मारामार भयो भनेर त्यहाँ।
त्यही त होइन, अब हामी जस्तो मिडियाहरूलाई पनि भ्रामक सूचना प्रचार प्रसार गरे बापत पनि कारवाही हुने, सेयर कमेन्ट होइन लाइक गरे बापत पनि कारवाही हुने रे। अनि यो नेताहरूले बोले भ्रामक सूचनाको बारेमा चाहिँ के हुन्छ होला? जस्तो ओलीले भनेका छन् नि 70 बिघा काङ्ग्रेसले बेचेर खायो, प्रकाण्डले भनेका छन् नि 41 अर्ब दुबईमा प्रचण्डले राखेका छन्, 9 अर्ब बुढीगण्डकीको ओली देउबा प्रचण्डले बाँडेर खाए, बाबुरामले भनेका छन् होइन।
बाबुरामले भनेका छन्।
यी कुराहरूमा चाहिँ के होला सर?
होइन, उहाँहरूले त भन्न पाउनुभयो।
ए उहाँहरूलाई छुट हो?
उहाँहरूलाई चाहिँ अहिले
जनतालाई मात्रै हो नछुट?
तपाईँलाई त छुटै हुँदैन नि। तपाईँलाई कहिलेसम्म छुट हुँदैन भनेदेखि तपाईँले जबसम्म इमान्दारिता र नैतिकता प्रदर्शन गर्नुहुन्छ नि, नेताले गर्नुपर्ने, तबसम्म तपाईँलाई छुट हुँदैन। जुन नेताले चाहिँ इमान्दारिता र नैतिकता प्रदर्शन गर्न सकेन त्यस कारणले उनीहरूलाई चाहिँ छुट छँदै, सबै चिजमा छुट छ। तपाईँ त इमान्दारिता र नैतिकतामा बस्नु पर्यो, तपाईँ ज्ञानी हुनु पर्यो, तपाईँको ज्ञानको क्षेत्रबाट माथि उठ्नुभयो, इमान्दारिता र नैतिकता छोड्नुभयो भने त तपाईँले अस्ति नै शेख हसिना र तपाईँलाई चाहिँ राजापाक्से या बसर अल असद बनाइहाल्नुहुन्थ्यो नि। तपाईँमा दम पनि छैन, क्षमता पनि छैन। अनि त्यसपछि हामीले चाहिँ मानिरहनु पर्ने हो, मानिरहनु पर्छ। पशुपतिनाथमा गएर ढोगिरहनु पर्यो, नरिवल फुटाइरहनु पर्यो। होइन भने तपाईँले प्रश्न गर्नु पर्यो, यो मानिँदैन भन्नु पर्यो, यिनीहरूले बनाएको कानुनका जन्जिर तोड्नु पर्यो।
कसले भन्ने अब यहाँ ए ठिक हो ठिक हो भन्न थालिसक्यो नि।
बेठिक भन्न त तपाईँले कसरी सक्नुहुन्छ त? अघि बिहान हेर्दै थिएँ 2058 सालको जनगणना अनुसार जम्मा एउटा जिल्लामा मात्र जनसङ्ख्या घट्या रहेछ। सुन्नुहोस् है, एउटा जिल्लामा। अनि तपाईँलाई 68 सालको जनगणनामा आउँदा 27वटा जिल्लामा जनसङ्ख्या ऋणात्मक भयो। 78 सालको जनगणनामा आउँदा 34 जिल्लामा जनसङ्ख्या ऋणात्मक भएर 7 लाख घरहरू बस्न योग्य घरहरू चाहिँ तपाईँलाई घर मानवविहीन भए। 7 लाख, 34 लाख घरमध्ये 7 लाख घर चाहिँ मानवविहीन भए।
7 लाख,
अनि तपाईँ पहाड खाली गर्दै हुनुहुन्छ, सहरमा मान्छे पठाउँदै सहरबाट विदेश निर्यात गर्दै हुनुहुन्छ। अनि यिनीहरूलाई भन्नको लागि कसले रोक्ने, कसले छेक्ने, के गर्न सकिन्छ? अनि अशोक शेरचन भन्ने एकजना ब्याङ्कका सिइओ चाहिँ अस्ति निकाल्दै थिए हिसाब, मलाई हाँस उठ्यो तिनको हिसाब देखेर पनि। अमेरिकाबाट 1300 नेपाली डिपोर्ट हुँदै 1300 नेपालीले अमेरिका जान खर्च गरेको 50 लाख जोड्ने भने 7 अर्ब रुपियाँ पैसा खोलामा गयो भनेर लेख्दै थिए। कहाँ कहाँ नेताको ककललाई दिएर ऋण छ, त्यो ऋण चाहिँ हजुर यो चाहिँ अमेरिकामा डिपोर्ट भएको मान्छेले तिरेन भन्ने हिसाब देखाउनु लाग्यो कि राष्ट्र ब्याङ्कमा।
त्यो पनि देखाउनु पर्ने होला,
पर्ने होला र देखाउन आँट्या नै हुन सक्छन्, उनी पनि कुनै नेताकै
साँच्ची साँच्ची ट्रम्पलाई क्या विशेष रिक्वेस्ट गरेर हामी नेपालीहरूको यहाँ केही छैन, बरु तिनीहरूलाई चाहिँ असाइलम देऊ न, संसारको अरू जनताले नदिए पनि हाम्रो नेपालीहरू चाहिँ बिचरै छन्, यहाँ नेताहरूले बस्नु टिक्न दिएनन्, तिनीहरूलाई बस्न देऊ भनेर यसो रिक्वेस्ट गरौँ न सर, मिल्दैन?
मैले चाहिँ हात जोडेर रिक्वेस्ट गर्न मिल्ने भए अमेरिकाका, अस्ट्रेलियाका सबै देशका त्यहाँका प्रधानमन्त्रीलाई, मन्त्रीलाई, त्यहाँको ह्युमन राइट्स कमिसनवालाहरूलाई, हाम्रा देशका नागरिकलाई चाहिँ हजुर जसरी हुन्छ नेपाल पठाइदिनुहोस्। मेरो देशको घर पनि बाँझो भयो, खेत पनि बाँझो भयो, बारी पनि बाँझो भयो, नेता पनि बाँझा भए, बुद्धि पनि बाँझो भयो, विवेक पनि बाँझो भयो। यिनीहरू आयो भनेदेखि यिनीहरूले टाउकोमा हिर्काई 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 बुद्धि र विवेक खोलिदिन्थ्यो र देश विकास हुन्थ्यो कि भन्थेँ कि।
के को आएर के ऊ हेर्नुहोस् न, आशिका हेर्नुहोस् न, अब यहाँ व्यथिति देखेपछि बोल्न मन लाग्छ होइन, रिस उठ्छ, आक्रोश उठ्छ।
हो, अब
हामी त व्यथितिमा रमाएका रहेछौँ नि, हामी त व्यथितिमा रमाएका छौँ, तर आशिकाहरू आउँदाखेरि सहन सक्दैनन्, आशिकाहरूले बोल्छन्, च्यातिदिन्छन्, जलाइदिन्छन्, अनि आवाज उठाउँछन्, किन यति धेरै 20 रुपियाँको पानीलाई किन 100 रुपियाँ लिनुहुन्छ भनेर आवाज उठाइन्छन्।
हामी त मजाले रमाइरहेछौँ।
अनि त्यस पछाडि उनीहरूलाई लगेर जाकिन्छ, त्यो पनि 10 दिनसम्म जाकिन्छ,
हतगडी लाइन्छ, अभद्र व्यवहारमा लर 24 दिनसम्म थुन्न पाइन्छ भनेर थुनिन्छ र सबै गएर जुन जुन जिल्लामा गएर बोलेको छ ती सब जिल्लाको सिडिओ कार्यालय मार्फत अभद्र व्यवहारको मुद्दा हालिन्छ र घुमाइन्छ,
दुईवटा नाबालक छोराछोरीलाई हेर्नुहोस्।
रोटेसन लगाएर घुमाइन्छ। दुईवटा नाबालक बच्चाको चाइल्ड राइट्सको कुरा गरिँदैन, ह्युमन राइट्सको कुरा हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो नेता परिन हुने कुरा त्यही हो कि श्रीमान।
त्यही त। अनि कसरी अब पठाइदिए भनेर पनि कसरी भन्नु?
ए बाबा पठाइदिए भन्दा तपाईँले र मैले भन्दा कसले सुन्छ र कसले पठाउने पहिलो कुरो
सकेसम्म बरु ट्रम्पले नपठाइदिए भनेर चाहिँ यसो रिक्वेस्ट गर्नु पऱ्यो कि सर, हामी सबैले बरु एउटा अभियानै चलाउनु पर्ला जस्तो लाग्यो कि।
होइन। अब त
यो देशमा गरी खाने ठाउँ नै छैन होइन, बिन्ती तपाईँहरू बरु हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ डिपोर्ट नगरिदिनु, संसारको सबैलाई गरे पनि हाम्रो नेपाली दाजुभाइलाई चाहिँ नगरिदिनुहोस् भन्नु पर्ला कि। हामी गरिब राष्ट्रको छौँ होइन।
अमेरिकामै भएका नेपालीहरूले चाहिँ त्यहीँ बसेर लिगलाइज भएकोहरूलाई ब्यानर लिएर व्हाइट हाउसको अगाडि उभिन लगाउनु पर्यो कि। माइतीघर मण्डलाबाट त उभिएर भएन, माइती घरमा नि भोलि चाहिँ त्यो यही पाथीभराकै आन्दोलन छ क्यार।
ट्रम्प आउँदैछन् अर्को महिना भारततिर, त्यति बेला पनि
होइन, ट्रम्प काका त अब संसारभरि आइहाल्छन्, उनले त मेक अमेरिका ग्रेट अगेन भनेका छन्।
अब इख लागेर तपाईँलाई भने जस्तो चाहिँ होइन। म आज एउटा क्लास लिन गएको थिएँ होइन, बच्चाहरूलाई लिडरसिपको विषयमा क्लास लिँदै थिएँ र मैले त्यहाँ बच्चालाई के भने भन्नुहुन्छ भने त्यहाँ भनेको 12 क्लास ब्याचलर पढ्ने बच्चाहरूलाई 1300 जना मान्छे डिपोर्ट भएर आउँदैछन् नि, तपाईँमा ममा ती 1300मा हाम्रा नेता भन्ने जो अहिलेका कुशासकहरू छन् यिनीहरूमा चेतना भयो भने 20 वर्षमा अमेरिका जस्तै देश बनाउँछु र अब म शासक हुँदा चाहिँ अमेरिकाबाट आएका आप्रवासीलाई मेरो देशबाट डिपोर्ट गर्न सक्ने बनाउँछु भनेर इख लिने हो भने त बन्ला नि,
तिनले के इख लिन्छन् त?
बन्ला नि भन्न खोजेको। तपाईँले मैले या अबको जेनेरेसनले जसले इख लिए भने दुनियाँ बनेको त इखैले हो नि त, नभए त बनेको थिएन नि त।
हो त,
हामीमा चाहिँ न इख न बिख के। 48 सालमा प्रधानमन्त्री भएको देउवाको अब 18 महिनापछि पालो आइसक्यो। मैले 18 महिनापछि देउवाजीलाई छोड्ने हो भनेर ओली दैनिक भन्या भनेछन्, भाकल गरे जस्तो भन्या भनेछन्। 48देखि अब आउने 18 महिनापछि 82को अन्तिम 83सम्म पनि देउवाले देशै बनाउनु पर्ने छ। कति हुटुटी छ अमेरिकामा, कतिवटा राष्ट्रपति फेरिए, भारतमा कतिवटा, भारतमा जम्मा 14 जना प्रधानमन्त्री भए 48देखि अहिलेसम्म 14 जना। तपाईँले यहाँ जोड्नुहोस्, अस्ति भर्खर संविधान जारी भएदेखि अहिलेसम्म 14 बनाइसक्नुभयो,
72देखि
72देखि नै 14 भन्दा धेरै भइसक्यो होला। कस्तो देश बनाउँदैछौँ, अझै कस्तो देश बनाउने हो, बन्ने के हो, कस्तो अचम्म भने नि पाथीभरा हिँडेको जस्तो छ कि पुगे पुगिन्छ नपुगे पुगिन्न, भए भयो नभए डुमै राजा भने जस्तो कहाँ पुर्याउँदैछौँ भन्नु न।
भएको त 72। त्यही त, अब फेरि जस्तो भए पनि नजाग्ने रहेछन् हाम्रो नेपालीहरू पनि, बरु रुन तयार, भाग्न तयार होइन, सबै कुरा छोड्न तयार, देशै छोड्न तयार, तर हामी कसै कोही पनि लड्दैनौँ, कोही पनि विरोध गर्दैनौँ। त्यही पनि मेरो देशको प्रधानमन्त्री छाती ठोकेर भन्नुहुन्छ, ल 1 रुपियाँ मैले भ्रष्टाचार गरेको काहीँ प्रमाण एउटा ल्याउनको लागि चुनौती दिन्छु भन्नुहुन्छ क्या। अब भ्रष्टाचार कसैले प्रमाण राखेर गर्छ र भने क्या?
होइन, एउटा भ्रष्टाचार उहाँले गर्नै गर्नुभएको छैन नि। कतिको उहाँको त्यो चस्माको मूल्य नसोध्नुहोस्, जुत्ताका मूल्य नगर्नुहोस् त। दैनिक उहाँले खाने औषधि कतिको औषधि खानुहुन्छ र त्यो चाहिँ कहाँबाट स्रोत छ भनेर सोध्न पनि कसैले सक्दैन। यो राज्यले एकजना व्यक्तिलाई दैनिक कति लाखको औषधि खुवाउँछ,
लाखको पर्छ?
कतिको पर्छ गएर हेर्नु त, बुझ्नु त।
मलाई त्यो थाहा छैन। खोइ पानी चाहिँ महँगै खानुहुन्थ्यो रे भन्नु।
पानी होइन, दोस्रोचोटि किडनी फेरेको मान्छेले 70 वर्षभन्दा माथिल्लो उमेरको दोस्रोचोटि किडनी फेरेको मान्छेले दैनिक कति अमाउन्टको औषधि खानुपर्छ भनेर सोध्नु त। अब यति बोल्यो भन्नु सोध्न सक्यो, सोध्यो भने यहाँ के हुन्छ?
साइबर क्राइम लाग्छ, अब के के लाग्छ, मिडिया विधेयक लाग्ला।
अनि
ल ठिकै छ लक्ष्मणजी, thank you very much सरलाई।
त्यस्तो कुरो छ युवराजजी। त्यस कारणले गर्दा अब तपाईँले र मैले जति भने पनि मलाई चाहिँ हिजो चाहिँ थोर थोरै के आएको छ भन्नुहुन्छ भने चाहिँ म आशावादी चाहिँ हुँदैछु है।
किन
अब चाहिँ जनता थोर थोरै जाग्दैछन् कि जस्तो लागिरहेको छ मलाई,
नेपाली जनता जाग्न थालेछ?
केही केही घटनाक्रम हेर्दा चाहिँ। त्यस कारणले गर्दा अब लामो समय चाहिँ नजाला जस्तो लाग्छ।
हेरौँ।
उकुस मुकुस हुँदैछ, जे भए पनि तपाईँलाई केही न केही चाहिँ पक्का हुन्छ। हिउँदे अधिवेशनको वरिपरि नै केही न केही हुन्छ भन्ने म चाहिँ आशावादी छु। धन्यवाद गरौँ।
हिउँदे अधिवेशनभन्दा अगाडि नै केही न केही
हिउँदे अधिवेशनकै वरिपरि भने यही अधिवेशनको वरिपरि केही
मतलब के हुन्छ? तपाईँले सङ्केत गर्न खोज्नु भएको छ के हो त्यस्तो?
न केही हुन्छ, यति भने नि मैले।
केही न केही भनेको?
20वटा विधेयक बन्दैछ, 20वटा विधेयक बन्ला। अहिले भर्खर प्रेम पत्रको कुरा गरियो, प्रेम पत्र अनुसार चाहिँ प्रेमिल जोडीहरू फरक होलान्, भ्यालेन्टाइन डे पनि आउँदैछ नि त।
त्यसले हामीलाई तात्विक फरक के पर्छ र? एउटा जोडी गएर अर्को जोडी आउने न हो, त्यसले हामीलाई तात्विक फरक त केही पर्दैन नि।
किन पर्दैन? धेरै राम्रो फरक पर्छ नि।
कसरी फरक पर्छ?
कसरी पर्छ त हेर्नु न, समय आउँदैछ, समयपछि तपाईँले देखिहाल्नुहुन्छ।
यी नै त हो।
एक दिन तपाईँहरूमा यसै गरी कुरा गरौँला नि, तपाईँले यसो भन्नुभएको थियो यही हो भनेर भन्नु होला, म हो भनौँला नि त। जे भयो भने पूर्वको पाथीभरा जागेको छ, पूर्वबाट घाम उदाउँछ, पूर्व जागेपछि त्यो क्रान्तिको ज्वाला पश्चिम पुगेको छ। अस्ति पनि मैले भनेको छु होइन, भीम रावल पनि मातृभूमि जागरण अभियान लिएर पूर्वैबाट सुरु गर्नुभएको थियो। नेपालको यो अहिलेको कम्युनिस्ट आन्दोलन भन्ने एमाले भन्ने नि पूर्वबाट सुरु भएको थियो। त्यसैले पूर्व जागेपछि केही न केही चेतनाको बिगुलले पश्चिमसम्म पुग्छ र पूर्वमा जागेको चेतनालाई पश्चिमसम्म पुर्यायो भने साँच्चै केही न केही परिवर्तन आउला।
अनि आज त पूर्व अस्तव्यस्त भनेर चाहिँ सर नो केबल कार अभियान र प्रहरीबीच दोहोरो झडप भयो भन्ने कुरा आइरहेछ। हुन त मूलधारका मिडियाले लेख्न भ्याएका छैनन्, तैपनि भिडियो फुटेजहरू सार्वजनिक भएका छन्। के हो सर यो कुरा?
होइन, मैले त अस्ति नै पनि मेरो सामाजिक सञ्जालमा लेखेको छु होइन, विकास भनेको जनताले चाहना अनुसार हुन्छ, जनताको आवश्यकता र चाहना भयो भने विकास हो होइन।
अनि यो विकास हो र?
कुनै एउटा पुँजीपतिलाई, व्यापारीलाई धनी बनाउनको लागि उसको आवश्यकता अनुसार चाहिँ काहीँ चाहिँ विकास गर्न खोजिन्छ भने त त्यो सरासर गलत हो। चन्द्र ढकाल भनेको एउटा पुँजीपति हो होइन, उसलाई चाहिँ तपाईँलाई समृद्ध बनाउनको लागि कुनै पनि धार्मिक स्थलमा वा तपाईँलाई चाहिँ पुरातात्विक स्थलमा वा पर्यटकीय स्थलमा केबुल कार बनाउने कुरा यदि जनतालाई चाहिँ चाहना छैन, आवश्यकता छैन र यो विकास होइन, यो चाहिँदैन भन्छन् भने त्यो चाहिँ गलत हो।
होइन होइन, एकछिन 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 सर, त्यो विकास हो र?
त मैले भने
यो विकास हो र? होइन, विकास हो कि व्यापार हो?
ए बाबा, व्यापार विकासबाट जोडिन्छ नै जोडिन्छ के, तर यो गलत हो भन्न मैले भनिसकेँ। अब तपाईँले विकास हो कि व्यापार हो भन्नै परेन। जहाँ बस्ने स्थानीय जनता छन् ती जनताले यो हामीलाई चाहिँदैन केबुल कार, यसको आवश्यकता हाम्रो यहाँ छैन, हाम्रो धार्मिक र पुरातात्विक अनि सांस्कृतिक महत्त्वलाई मासेर गरिने कुनै पनि विकास निर्माण आवश्यकता छैन, त्यस कारणले ताप्लेजुङको पाथीभरामा केबुल कार चाहिँदैन भनेपछि त अब त्यहाँको जनताले भन्दा ठुलो त कोही छैन नि त। लोकतन्त्र भन्छौँ हामी, प्रजातन्त्र भन्छौँ, भाषण गर्ने बेला ठुल्ठुला डङ्का पिट्छन् यिनीहरू र संविधानको प्रस्तावनामा लेखेको छ कि म सार्वभौम सत्ता सम्पन्न जनता हो, त्यो सार्वभौम सत्ता सम्पन्न जनताले चाहिँदैन भनेपछि त नचाहिने होला। जनताले आवश्यकता मान्दैनन् भने त्यो विकास पनि हुँदैन, व्यापार पनि हुँदैन।
त्यही पनि जबरजस्ती फेरि व्यापारीलाई दिने पनि कस्तो अचम्म क्या है। जनताले नमाग्दा पनि चन्द्रगिरी दिनुपर्ने, जनताले नमाग्दा पनि मौलाकालिका दिनुपर्ने, तपाईँको जनताले नमाग्दा पनि ऊ कालिन्चोकमा दिनुपर्ने, पाथिभरामा दिनुपर्ने।
यो व्यवस्थालाई मैले कुन व्यवस्था भन्छु रे? दलाल पुँजीवाद भन्छु कि। दलाल पुँजीवादमा पुँजीपतिले जे भन्छन् त्यो राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ, पुँजीपतिले बनाएको डिजाइनमा यिनीहरू हिँड्छन् भनेदेखि अनि दिनु पऱ्यो नि त। त्यहाँ हेर्नुहोस् त, योगेश भट्टराईले छाती पिटी पिटी होटल हार्दिकमा भनेको देख्नु भएको छैन? चन्द्रगिरीलाई जसरी पनि दिइन्छ भनेर उहाँले ठेक्का लिनुभएको थियो होला, चुनावमा उहाँलाई जिताउन अरबौँ खर्च गरेको थियो होला तिनै व्यापारीले।
स्वेट सेयरको पनि कुरा छ नि त,
स्वेट सेयर त धेरैले पाइसके रे भन्ने कुरा छ त्यहाँ।
त्यही त स्वेट सेयरको कुरा छ, के सेयर होला, कस्तो सेयर होला। तर एउटा कुरा नि सर लक्ष्मणजी त,
त्यहाँका तपाईँलाई त्यहाँका मूल एमालेका नेताहरूले, एमालेका युवा सङ्गठनका पदाधिकारीले जो जो त्यहाँ ताप्लेजुङको तालुकदार छन् मूल धारका पार्टी र तिनका नेतृत्वहरू, तिनीहरूले स्वेट सेयर पाइसके रे भन्ने कुरा छ।
ए विरोध चाहिँ नपाउनेको होला बिचरा, होइन? होइन, एउटा कुरा नि तपाईँले भन्नुहुन्छ राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि के छ?
पक्कै त्यही छ भन्ने कुरा छ। डिजाइन छ।
डिजाइन छ। अनि त्यो काला अँधेरा कोठाहरूमा बसेर डिजाइन गर्ने चाहिँ को भन्दा यिनै व्यापारीहरू, यिनै भूमाफियाहरू, यिनै ठुला ठुला माफियाहरू त होला नि, होइन?
यिनै सन्त भन्नु न, यिनीहरू त सन्त हुन् नि।
सन्तहरू जो
यो सरकारै तपाईँलाई रामेश्वर थापा भन्ने सन्तको घरमा मध्यरातमा बसेर तिनै सन्तहरूको चाहिँ तपाईँलाई मुक्तिको लागि बनेको छ भन्ने त थाहा छ नि तपाईँलाई।
त्यही त। अब मैले
एउटा मुसहरको घरमा बनेकोबाट सरकारको गठबन्धन बन्दैन, एउटा दलितको घरबाट सरकारको गठबन्धन बन्दैन, एउटा सुकुम्बासीको घरमा सरकारको गठबन्धन बन्दैन, सरकारको एउटा गरिबको घरमा सरकारको गठबन्धन बन्दैन, कर्णालीका राउटेहरूको बिचमा गएर सरकार चेन्ज गर्ने गठबन्धन बन्दैन। गठबन्धन क्याप्टेन रामेश्वर थापा जस्ता ठुल्ठुला मारवाडीहरू, त्यसपछि गएर के अरे अर्को हाम्रो मिनबहादुर गुरुङहरू, यस्ता यस्ता सन्तहरूको घरमा बन्छ र त्यो सन्तहरूको घरमा बनेको गठबन्धनले तिनै सन्तको कायाकल्प गर्ने हो।
मिडिया व्यवसायीहरू, हाम्रो ट्रेन्ड के थियो भने किराना पसल थियो क्या। किराना पसल पनि पुरानो दोकान हुन्थ्यो भक्तपुरमा। हामी त्यो किनमेल गर्न जाँदा हजुरआमासँग गइन्थ्यो।
टाढैबाट देखिने।
हजुरआमाले चाहिँ भक्तपुर जाने भनेपछि भदम जाने भन्नुहुन्थ्यो कि।
ए
त्यो युगबाट आज भाटभटेनीको युगमा आएको छौँ। झन् झन् वालमार्टसँग कम्पिटिसन गर्ने, केमार्टसँग कम्पिटिसन गर्ने, होइन, उलिज हो कि के भन्ने पनि कोल्स भन्ने हुँदो रहेछ अस्ट्रेलियातिर, हो त्योसँग कम्पिटिसन गर्ने। ठ्याक्क त्यो भन्दा बेटर अझ टेक्नोलोजी होइन, बेटर स्टाइल, बेटर डिजाइनको अहिले हामी क्या यो भाटभटेनी भन्ने छ। चन्द्रगिरीको एउटा रुखो डाँडोलाई हेर्नुहोस् त, ती बिचरा चन्द्र ढकालले कति करोडौँ अरबौँ खर्च गरेर युरोप जस्तो हराभरा बनाएका छन्। त्यहाँ हामी हिजो एउटा मिस्टिक माउन्टेन भन्ने होटलमा गएको थियौँ, त्यहाँ त्यस्तै खालको छ लगानी। मजाले भित्र गयो भने दिनको $114 मिनिमम रे सर।
अनि त्यो मिस्टिक माउन्टेनमा त एउटै रुम 50,000सम्मको छ अरे भन्ने सुनेको थिएँ।
त्यही त भने मिनिमम नै $114 रे के,
ए भनेको कति भयो? 15-16 हजार।
15-16 हजार मिनिमम होइन। अब यहाँ अरू अरू होटल पनि बनेका छन्, कोही चार तपाईँले भनेको चाहिँ 50-60 हजार मिनिमम भएको पनि छ यो के थाइल्यान्डतिरको होटलहरूको के के के। अब यो देश यसरी नेताहरूलाई छ नि अस्तव्यस्त पार्न दिनुभन्दा, टुक्रा टुक्रा गरेर व्यापारीहरूलाई दिनुभन्दा एकमुष्ट व्यापारीलाई चलाउनु दियो हुँदैन। यिनीहरूले त लगानी पनि गर्दो रहेछन्, फाइदा पनि ल्याउँदो रहेछन् त, राम्रो पनि बनाउँदो रहेछन्।
अब यो फेरि तपाईँ व्यापारीले फाइदा लगानी गरेर फाइदा चाहिँ ल्याएको छैनन्।
छैन,
हामीलाई चाहिँ दिएका छैनन्, उनीहरूले मात्र लिने हो। यहाँ फाइदा ल्याएका छैनन् के, फाइदा ल्याएका छैनन्, लिएका छन्।
उनीहरूले ल्याएको छन् नि त।
फेरि उनीहरूको लगानीबाट होइन नि, लगानी चाहिँ तपाईँ हाम्रै हो नि। चन्द्रागिरीको आइपिओ कति जारी भयो, कतिमा जारी भएको थियो?
त्यो त कहाँ बुझ्छन् त भने जनताले, बुझ्छन् त जनताले।
होइन, बुझाइदिनु नि त। चन्द्रागिरीको आइपिओ कतिमा जारी भएको थियो, अनि चन्द्रागिरीको इन्भेस्टमेन्ट कति थियो र कति गुणा बढाएर आइपिओ जारी गरियो?
प्रिमियम हो, अनि इन्भेस्टमेन्ट त आइपिओ मार्फत उठाए,
तारागाउँ विकास समिति भनेको नेपालको तत्कालीन सरकार, राज्यको जग्गा, राजाको जग्गा, राजाको परिवारकै जग्गा थियो। मेरो भनेर अरूले पनि दाबी गरे। त्यहाँ बनेको हायात होटलको आइपिओ कति गुणामा, त्यो जमानामा कति गुणा बेसी के अरे बढाएर आइपिओ जारी गरियो र जनताले हारालुस गरेर लाठीचार्ज हुने गरी परे। यहाँ के गरिन्छ भने करोड लगानी गरिन्छ र अरबमा आइपिओ जारी गरिन्छ र त्यही अरबमा आइपिओ हालेर सेयर बजार डुब्यो, उचकालो लाग्यो, ओह्रालो लाग्यो भनेर त्यहाँ एउटा समूह त्यहीँ खेल्छन्। यो अवस्था हो कि। त्यस कारणले यिनीहरूले कहीँबाट फाइदा ल्याउँदैनन्। यहीँको जनतालाई त फेरि निचरिरहने हो, कागती निचरेको जसरी।
जनतालाई मालिक बनाएर क्या, 10 किता भिडाएर जनतालाई मालिक बनाए होइन, हामी पनि मालिक हुन पाएको छौँ भनेर नाक फुलाउँदै थियो हिजो एउटा।
ए होला त बिचरा त्यो नबुझुन्जेल मालिक हुनेहरूले नाक पनि फुलाउँछन् होला। अब जब बुझिन्छ, बुझ्ने ठाउँ नै छैन कि। अब त लगभग लगभग सकिन सकिन लागेन भने। हिजो त आजभन्दा हप्ता दिन अगाडि एउटा अनलाइनमा पढ्दै थिएँ कि विष्णु पौडेलले बनाएको तपाईँलाई चाहिँ के अरे यो अहिलेको अर्थतन्त्रलाई हेर्ने कार्यदलको एकजना सदस्य डाक्टर विश्व शेरचन भन्नेले तपाईँहरू सिट बेल्ट राम्रोसँग बाँध्नु होला, नेपालको अर्थतन्त्र चाहिँ अब तपाईँलाई चाहिँ के गर्दैछ भन्नुहुन्छ भनेदेखि म फोर्स ल्यान्डिङ गर्दैछु भन्दै हुनुहुन्थ्यो कि।
त्यही त, यस्तरी क्र्यास हुँदैछ, Force landing.
Force ल्यान्डिङको स्थितिमा पुग्यो। अब अझ पनि चेत्दैनन् भने अब चाहिँ अलि चेत्ने बेला अब 6 महिनापछि उताबाट अमेरिकाबाट डोनाल्ड ट्रम्प बाबैले चाहिँ अब चाहिँ चेत्ने बनाइदेलान्।
होइन, मैले भनेको छातीमा ताकी ताकी गोली हानेर जनतालाई यसरी सिद्ध्याउनु भन्दा त बरु एकमुष्ट नेताले नै चलाए देश, के भन्छ व्यापारीले नै चलाए हुन्छ जस्तो लाग्यो क्या देश। हुन त एकदमै यो देशद्रोही तर्क होला होइन, तर यिनीहरूले यसरी हारालुच गरेर आफ्नो व्यापारी पोस्नुभन्दा बरु एकमुष्ट प्लटिङ गरेर दियो हुन्छ कि।
अब एउटा कुरा कस्तो भन्नुहुन्छ
एउटा स्टेट एउटालाई, एउटा स्टेट एउटालाई होइन, 6-7 जना मुठीभर व्यापारी त छन्, तिनीहरूलाई एकैवटा स्टेट जिम्मा लगाइदियो हुन्छ कि सर।
होइन, तपाईँलाई भएकै त्यही छ त सारमा, तपाईँले रूपमा पो नदेखायो हो त, कस्तो कुरा गर्नुहुन्छ युवराजी? सारमा भएकै त्यही हो, सारमा भएकै त्यही छ, तपाईँले रूपमा नदेखेको कुरा हो कि।
अब अहिले फेरि विधेयक ल्याएर एयरपोर्ट दिने चाहिँ प्रपञ्च रचिँदैछ, थाहा पाउनु भयो होला।
मैले तपाईँलाई अस्ति नै पनि भने कि 35 वर्ष चाहिँ सत्ताको बागडोर पटक पटक मिलिजुली आलो पालोमा पाएकाहरूले 35 वर्षमा विकास नगरेको संसद अधिवेशन आउन 15 दिन अगाडि कुन हुटुटीले चाहिँ अध्यादेश निकाले अनि यिनीहरूले विकास गर्नका लागि अध्यादेश ल्याए, स्थिरतालाई अझ पत्याइदिने हामी पत्याउँछौँ। कुन कुन छिटो दिन रहर थियो त्यसैका लागि लिएर आएका हुन् के।
पूर्वका मान्छे चाहिँ अलिकति हिम्मतवाला रहेछन् है। यिनीहरू फेरि कस्ता रहेछन् भने नि, अरू सबै बेला चाहिँ पहिचानवादी होइन, अरू सबै बेला चाहिँ के जातिवादी पनि होलान् सायद होइन, क्षेत्रीयवादी पनि होलान्, अनि भोट हाल्ने बेला चाहिँ फेरि एमाले हुँदो रहेछन् है। कस्तो अचम्म कि यिनीहरूको पनि,
होइन, काङ्ग्रेसी माओवादी पनि हुन्छन्,
भोट हाल्ने बेला फेरि एमाले काङ्ग्रेसै हुँदो रहेछन् कि।
अरू बेला पहिचानवादी, अरू बेला जातीयतावादी, कहिले क्षेत्रीयवादी, कहिले लैङ्गिकवादी, भोट हाल्ने बेलामा मासु भात दारू पानी जसले खुवाउँछ त्यही वादी जस्तो छ।
त्यही त, इलाममा त फेरि अस्ति त्यही एमाले जितायो, अहिले फेरि त्यही हेर्नुहोस् अब ल यस्तो छ बिजोग, हरिबिजोग।
होइन, एउटा कुरा तपाईँलाई कोशी प्रदेशको नामाकरणदेखि नै पूर्वमा थोर थोरै सानो सानो आगो बल्न लागेको हो। अब अहिले शीतलहरी पनि हटिसकेको छ कि छैन? छैन होला पक्कै, अलि तातै हुनका लागि आगो बालेका होलान् मलाई जहाँसम्म लाग्छ। तर यिनीहरूका अगुवाहरूले पनि स्वेट सेयर पाएपछि मलाई लाग्छ यो डिसमिस हुन्छ, रापसाप हुन्छ जस्तो लाग्छ मलाई।
ए यो पनि स्वेट सेयरकै।
स्वेट सेयरकै खोजीमा लाग्ला जस्तो छ, किनभने मैले दुई चारवटा सामाजिक सञ्जालमा देखिरहेको थिएँ, बोकेर लिएर गइरहेको ढोकामा, अर्को मान्छेले बोकिरहेको, घोडामा हालेर लिएर गइरहेको, अनि यी चाहिँ तपाईँलाई शारीरिक अशक्त भएका, यी वृद्ध भएका, यी बालकलाई, यी महिलालाई चाहिँ केबुल कार चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ हालिरहेका छन् क्या।
ए त्यही दुई धार छन् रे।
अनि त्यस कारणले त्यसैका लागि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने अनि यिनीहरूलाई पनि स्वेट सेयर या चन्द्र ढकालले यसो गर्छु भनेपछि हस् हजुर जय नेपाल गर्छन्, बाटो लाग्छन्।
खै सबैलाई त्यही स्वेट सेयरै चाहिने रहेछ है सबैलाई।
सबको रहरै त्यही हो, सबलाई पुँजीपति हुने रहर छ। यो क्यापिटल डेमोक्रेसी हो नि। क्यापिटल डेमोक्रेसी थाहा छ नि तपाईँलाई?
अह थाहा छैन, बुझाइदिनुहोस् न।
त्यही बाबा सामान्य कुरा छ क्यापिटल डेमोक्रेसी। डेमोक्रेसीमा जसले धेरै भोट ल्याउँछ त्यसले जित्छ।
कम ल्याउनेलाई त्यसले शासन गर्छ। क्यापिटल डेमोक्रेसीमा धेरै पैसा भएकोले थोरै पैसा भएकाहरूमाथि शासन गर्छ। अनि क्यापिटल डेमोक्रेसीमा 6-8 जना मान्छेसँग यो देशको पुँजी छ, तिनीहरूले अरूमाथि शासन गर्छन् र तिनै पुँजीपतिकाले चाहिँ यी नेतामाथि शासन गरेका छन् र यी नेतामाथि शासन गर्ने पुँजीपति माथि छ, त्यसपछि यी नेता छन्, यिनले शासन गर्ने। तपाईँ हामी जनता पिँधमा बसेर टुवा पर नेतासम्म हेर्छौँ। नेतालाई हेर्ने मान्छे चाहिँ तपाईँले पनि देखाएको छैन, मैले पनि देखाएको छैन, यस्तै मिडियामा आएको बेला मात्रै देख्ने हो। त्यस कारणले यो क्यापिटल डेमोक्रेसी पनि हो।
हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।